सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्न चाहन्छौँ। आज मिति 2076 साल 1 महिना 11 गतेका दिन प्रकाशित गोरखापत्रमा प्रकाशित भएका महत्त्वपूर्ण समसामयिक प्रश्नोत्तरहरू लिएर प्रस्तुत भएका छौँ। यो प्रश्नोत्तरहरू टङ्क केसी र हेमचन्द्र शर्माज्यूबाट यो लेखिएको हो। उहाँहरूलाई विशेष धन्यवाद दिँदै हामीले यो भिडियो सुरु गर्न गइरहेका छौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र हामीलाई ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। त्यसै गरी ढिला नगरी सुरु गरौँ आजको पहिलो प्रश्नबाट। पहिलो प्रश्न रहेको छ, नेपालको राष्ट्रिय झण्डा अङ्कित स्याटेलाइट पहिलो पटक अन्तरिक्षमा कहिले प्रक्षेपण भयो? यो विक्रमसम्म 2076 साल वैशाख 5मा यो नेपालको राष्ट्रिय झण्डा अङ्कित भएको सेटेलाइट अन्तरिक्षमा पुगेको छ। यो सेटेलाइट बनाउनको लागि नेपाली युवा वैज्ञानिकको महिनौदेखिको प्रयास रहेको छ, जसमा संयुक्त राज्य अमेरिकाको भर्जिनिया राज्यबाट यो उक्त सेटेलाइट प्रक्षेपण गरिएको हो। त्यसै गरी यो तपाईँले देख्न सक्नुहुन्छ, यो सेटेलाइट रहेको छ। त्यसै गरी हाम्रो दोस्रो प्रश्न रहेको छ, सरकारले ज्येष्ठ नागरिकका लागि स्वास्थ्य बीमा अभियानको शुभारम्भ कहिले गरेको हो? विक्रमसम्म 2076 साल वैशाख 1 गतेदेखि सरकारले ज्येष्ठ नागरिकका लागि स्वास्थ्य बीमा अभियान सुरु गरेको हो। त्यसैगरी थप जानकारी रहेको छ, ज्येष्ठ नागरिकका लागि 1 लाख रुपियाँसम्मको स्वास्थ्य बीमा घोषणा गरिएको छ र बीमाको प्रिमियम नेपाल सरकारले तिर्ने व्यवस्था छ। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, राष्ट्रिय ब्याङ्कद्वारा 2076 वैशाख 3मा सार्वजनिक आर्थिक तथा वित्तीय अवस्था सम्बन्धी विवरण अनुसार आर्थिक वर्ष 2075-76 को पहिलो 8 महिना अवधिमा व्यापार घाटा कति प्रतिशत वृद्धि भएको छ? यसको सही उत्तर रहेको छ 24.5% यसमा वृद्धि भएको छ। यो त्यसै गरी 2075 फागुन मसान्तसम्म नेपालको अन्तर्राष्ट्रिय व्यापार घाटा 8 खर्ब 87 अर्ब रुपियाँ पुगेको छ। त्यसै गरी हाम्रो चौथो प्रश्न रहेको छ, शैक्षिक सत्र 2076 का लागि सञ्चालन गरिएको विद्यार्थी भर्ना अभियानको आदर्श वाक्य के रहेको छ? हाम्रो नगर हाम्रो गाउँ सबै बालबालिकालाई विद्यालय पुर्याउँ भन्ने यो नारा रहेको छ। यस शैक्षिक सत्रका लागि वैशाख 2 गतेदेखि भर्ना अभियान सञ्चालन गरिएको छ। त्यसै गरी हाम्रो पाँचौँ प्रश्न रहेको छ, यो आत्मविश्वास राख्नु, तिमी पृथ्वीको सबैभन्दा बढी आवश्यक मनुष्य हौ भन्ने विचारक को हुन्? म्याक्सिम गोर्की रहेका छन्। त्यसै गरी छैटौँ प्रश्न रहेको छ, समृद्धिसँग जोडौँ नाता हरेक नेपालीको ब्याङ्किङ खाता नारा साथ देशभरि खोलौँ ब्याङ्क खाता अभियान कहिलेदेखि सुरुवात भएको हो? विक्रमसम्म 2076 वैशाख 1 गतेदेखि यो सुरु भएको हो। यसको थप जानकारी रहेको छ, वित्तीय समावेशिता, वित्तीय पहुँच र वित्तीय साक्षरता समृद्ध नेपाल सुखी नेपालको आधार स्तम्भ रहेको र सोको पहिलो खुड्किला बैंक खाता हुने ठहर गर्दै नयाँ वर्षको पहिलो दिन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा यस अभियानको शुभारम्भ गरिएको हो। त्यसैगरी सातौँ प्रश्न रहेको छ, विश्वासघात विषभन्दा पनि घातक हुन्छ भन्ने भनाइ कसको हो? यो प्रेमचन्द्रको रहेको छ यो भनाइ, विश्वासघात विषभन्दा पनि घातक हुन्छ। त्यसैगरी आठौँ प्रश्न, उभिएर सितार बजाई गिनिज बुकमा नाम लेखाउन सफल विश्वकै पहिलो महिला को हुन्? सीतामैया राजचल, सितारवादक एवं सांस्कृतिक संस्थानकी कलाकार। यिनको थप जानकारी रहेको छ, उहाँले विश्वकै पहिलो उभिएर सितार बजाउने महिला सितारवादकको रेकर्ड कायम गर्नुभयो। त्यसैगरी हाम्रो नौौँ प्रश्न रहेको छ, प्रसिद्ध सलहेस फुलबारी कहाँ रहेको छ? यो सिरामा रहेको छ। नयाँ वर्षको पहिलो दिन अर्थात् वैशाख 1 गते मात्र फुल्ने दुर्लभ र अनौठो फुल सिरा जिल्लाको लहान बजार नजिकै रहेको प्रसिद्ध धार्मिक एवं ऐतिहासिक सलहेस फुलबारीमा फुल्ने गर्दछ। त्यसैगरी हाम्रो दशौं प्रश्न रहेको छ, प्राचीन कालको रामचरित्र मानस र आधुनिक कालको कृष्णायन कुन भाषाका प्रसिद्ध महाकाव्य हुन्? यसको सही उत्तर रहेको छ अवधि।
त्यसैगरी 11औं प्रश्न रहेको छ, काठमाडौँ उपत्यकामा सबैभन्दा बढी कुन शैलीका मन्दिरहरू छन्? प्यागोडा शैलीका मन्दिरहरू छन्। यो अरनिको पालामा रहेको थियो। त्यसैगरी 12औं प्रश्न रहेको छ, काठको प्रयोग गरी विभिन्न मूर्ति, भाँडा एवं झ्यालढोका, टुडाल, फर्निचर आदि निर्माण सम्बन्धी कलालाई के भनिन्छ? काष्ठकला। त्यसैगरी 13औं प्रश्न रहेको छ, घर नै अनुशासनको सबैभन्दा उत्तम विद्यालय हो भन्ने भनाइ कसको हो? एम इस्माइन्सको यो भनाइ रहेको छ। त्यसैगरी जाउँ 14औं प्रश्नमा, विक्रम सम्वत 2075 साल चैत 24मा काठमाडौँ महानगरद्वारा पारित सवारी तथा यातायात व्यवस्थापन ऐनअनुसार महानगर क्षेत्रभित्र सञ्चालन हुने सबै सार्वजनिक सवारीमा टिकट सम्बन्धमा के व्यवस्था गरिएको छ? कागजी वा विद्युतीय यात्रु टिकट अनिवार्य गर्नुपर्ने। त्यसैगरी हाम्रो 15औं प्रश्न रहेको छ, विक्रम सम्वत 2076 साल वैशाख 2मा वर्ल्ड बुक अफ रेकर्ड्स लन्डनले जारी गरेको प्रमाणपत्र प्राप्त गर्ने शैक्षिक संस्था कुन हो? समता स्कुल का जुन काठमाडौँमा अवस्थित रहेको छ। त्यसैगरी 16औं प्रश्न रहेको छ, सन् 2019 अप्रिलमा प्रसिद्ध पुलिट्जर पुरस्कारबाट सम्मानित संस्था कुन हो? क्यापिटल ग्याजेट, अमेरिकी स्थानीय अखबार रहेको छ। त्यसैगरी हाम्रो 17औं प्रश्न रहेको छ, हालै समलिङ्गी यौन सम्बन्ध राख्नेलाई ढुङ्गाले हिर्काएर मार्ने कडा व्यवस्था समेटिएको नयाँ इस्लामिक सिरिया कानुन लागू गर्ने राष्ट्र कुन हो? ब्रुनाई, जसले सन् 2019 अप्रिल 3मा यो कानुन लागू गरेको छ। त्यसैगरी हाम्रो 18औं प्रश्न रहेको छ, नेपाल सम्बतका प्रणेता एवं संस्थापक को हुन्? तपाईले उहाँको चित्र देख्न सक्नुहुन्छ। तपाईले चित्र हेरेर ठम्ब्याउन सक्नुभयो भने हेर्नुहोला। उहाँको चित्र रहेको छ शङ्खधर साक्वा। त्यसैगरी 19औं प्रश्न रहेको छ, तामाङ जातिको संस्कृति परम्परा आदिको संरक्षण गर्ने उद्देश्यले तामाङ सङ्ग्रहालयको स्थापना कहाँ गरिएको छ? यो रसुवामा तामाङ सङ्ग्रहालयको स्थापना गरिएको छ। त्यसैगरी 20औं प्रश्न रहेको छ, अब्राहम लिङ्कन आफ्नो कठिन तथा लामो सङ्घर्षपछि कहिले अमेरिकाको 16औं राष्ट्रपति बन्न सफल भए? सन् 1861मा यिनी अब्राहम लिङ्कन अमेरिकाको 16औं राष्ट्रपति बन्न सफल भए। त्यसैगरी 21औं प्रश्न रहेको छ, सुशासनको पृष्ठभूमिमा आएको आर्थिक सुधार सम्बन्धी संरचनात्मक समायोजन कार्यक्रम सञ्चालन गर्ने संस्था कुन हो? विश्व बैंक। त्यसैगरी 22औं प्रश्न रहेको छ, एसआई प्रणाली अनुसार धारा विद्युतलाई कुन एकाइमा मापन गरिन्छ? एम्पियरमा यो नापन गरिन्छ। त्यसैगरी 23औं प्रश्न, विद्युत विच्छेदन क्रियाद्वारा कुनै एउटा धातुको बाहिरी सतहमा अर्को धातुको जलप लगाउने प्रक्रियालाई के भनिन्छ? विद्युत लेपन भन्ने गरिन्छ। त्यसैगरी 24औं प्रश्न रहेको छ, ब्लुटुथ भन्नाले के बुझिन्छ? छोटो दूरीको वायरलेस फाइल आदान प्रदान गर्ने प्रविधिलाई ब्लुटुथ भनिन्छ। हाम्रो 25औं प्रश्न रहेको छ, विश्व खेलकुद महोत्सव ओलम्पिकको आयोजना गर्ने पहिलो एसियाली सहर कुन हो? जापानको टोकियो रहेको छ। जापानको टोकियोमा सन् 1964मा ओलम्पिक खेलकुद प्रतियोगिता आयोजना गरियो। त्यसैगरी 26औं प्रश्न रहेको छ, सार्क राष्ट्रका कुन व्यक्तित्वलाई गुरुदेव भनी चिनिन्छ? रविन्द्रनाथ टेगोर, जुन भारतका थिए, उहाँलाई सार्क राष्ट्रका व्यक्तित्वहरूमा गुरुदेव भनी चिनिन्छ। त्यसैगरी 27औं प्रश्न, विश्वको सानो मुद्रा कुन हो? जावा। यसको थप जानकारी, विश्वकै सबैभन्दा सानो मुद्राको रेकर्ड कायम गर्दै गिनिज बुकमा दर्ता भएको यो मुद्रा जयप्रकाश मल्लद्वारा निकालिएको थियो। त्यसैगरी हाम्रो 28औं प्रश्न रहेको छ, नेपाल प्रहरी र उसका आश्रित परिवारलाई मात्र उपचार सेवा दिँदै आएको नेपाल प्रहरी अस्पतालले कहिलेदेखि सर्वसाधारणलाई पनि सेवा दिन सुरु गरेको हो? विक्रम सम्वत 2074 साल कार्तिक 26 गतेका दिन सर्वसाधारणहरूको लागि पनि नेपाल प्रहरी अस्पतालले सेवा दिन लागेको हो। त्यसैगरी 29औं प्रश्न रहेको छ, नेपाल राष्ट्रिय ब्याङ्कद्वारा विक्रम सम्वत 2076 साल वैशाख 3 मा सार्वजनिक आर्थिक वर्ष 2075-76 को पहिलो 8 महिनाको आर्थिक तथा वित्तीय अवस्था अनुसार नेपालमा रेमिटेन्स बापत कति रकम भित्रिएको छ?
रु 5 खर्ब 82 अर्ब यो भित्रिएको छ। यति नै रहेका थिए आजको प्रश्न उत्तरको सङ्गालो। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र हामीलाई इन्स्टाग्राम र ट्विटरमा पनि फलो गर्दै गर्नुहोला। त्यसमा पनि तपाईहरूले नयाँ नयाँ थप जानकारीहरू सजिलै प्राप्त गर्न सक्नुहुनेछ। त्यति भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।